नमस्ते सबैजनालाई, के छ तपाईहरुको हाल खबर? आज चाहिँ हामी लमजुङतिर जान लागेको। लमजुङ चाहिँ मेरो बर्थ प्लेस हो है। अनि आज चाहिँ पोखरा टु लमजुङ गएको भिडियो चाहिँ बनाउँछु अनि लमजुङको गाउँ ठाउँहरू पनि देखाउँछु तपाईहरुलाई। अन्तिम समय हेर्नु होला भिडियोलाई है। सो आज चाहिँ म, आमा र काशी आन्टी क्री चाहिँ जाँदैछु बेसी सहरतिर है। आन्टी र आमाको ड्रेसअप फेरि खतरा छ है।
आन्टी आमा भदा तिनजनाको सेम Set भएछ क्या तलमाथि।
भदा सेम ड्रेसअप।
टिङ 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 कहाँ गयो?
ल
आइज कालु, आइज ल। बोतल
अब सामान लोड गर्नु पर्यो ट्याक्सीमा, अनि बाटो बाटोमा खिच्दै जान्छौँ हामी।
यसको नि सेट हेर्नु, हेर्नुहोस् यसको नि, हेर त ड्रेस।
अनि बाहिर ल बाहिरबाट हेरौँ न ड्रेसअप त।
ल जुत्तो लाउँदैछ।
ओए हाई गर, ओए साथीहरूलाई बाई बाई गर, ओए एलेक बाई बाई।
Bye bye.
ल नि ट्याक्सी बस।
यहाँ बोल्ने होइन, माइक होइन, त्यो धुलो जानु हावा जाने ठाउँ। यो बेला नि यो बेला यो जो नयाँ बजारहरू 1 बजे प्रसेन तारे घटना सौलो पिलो ठगा सौलो पनि ठगा होइन।
हाम्रो चाहिँ अब बेसी सहर जाने गाडीमा सामान लोड हुँदैछ। यो गाडी चाहिँ हाम्रो बेसी सहर जाने हो।
डल्लो माथि गर्छ
ल है, आन्टी आमाहरू पनि रेडी छ जानलाई होइन?
यता ए कालुलाई पनि देखा
ए यता आइज, हामी कहाँ जाने आज?
गाउँ भन्नु, लमजुङ भन्नु,
गाउँ लमजुङ। ल लमजुङ कोला सोथार 1।
गाउँ जाने हो भन्नु हो। त्यो पो बाँध्दाखेरि भरे झगडा गाह्रो
ल रहेछ यहाँ
के हो नि, के ले नेपालको नक्सा
नेपाल नक्सा लेखेछ है। यहाँ हेरी हामी जाने लमजुङ, लमजुङमा यहाँ जाने हामी यहाँ। तेरो गाउँ जाने है, तेरो गाउँ, मेरो मामा घर, मेरो गाउँ पनि जाने हो। ल बस चाहिँ कतिखेर जाने हो? आज रात पर्ला जस्तो छ गाउँ पुग्न। ल है, अहिले पोखराको नयाँ बजारको बस पार्कमा छौँ हामी चाहिँ। बसमा चाहिँ चढिसक्यो, जान चाहिँ अलिक ढिलो हुन्छ होला, मान्छे कुर्दैछ।
जानु सिटमा राख।
ल है, हामी चाहिँ अहिले बेसी सहरमा आइपुग्यो। 2:30 बजी हिँडेको, 6 बजे यहाँ आइपुग्दाखेरि। अहिले चाहिँ हामी हाम्रो बेसी सहरको प्रितम मामाको घरमा छौँ। मामा भिडियो बनाएको के आज भिडियो बनाउँदै हिँडेको, हाम्रो मामालाई देखाएको नि त। ल यता मामा र यता माइजू हुनुहुन्छ हाम्रो। ल म तपाईँहरूलाई बेसी सहर यसो देखाउँछु। ल मामा माइजू बोल्नु भन्नु। ए आइज, बेसी सहर झिलिमिली भएछ तिहारमा। ल ए बिचमा नजा, यता आइज। ओए ल भित्रै त छोडिदिन्छ फेरि। हेलो, तिम्रो नाम के हो? निरज। निरज यो चाहिँ मेरो मामाको छोरा सोल्टी। सोल्टी तिम्रो नाम के हो?
भन न नाम, तिम्रो नाम के हो रे? तिम्रो नाम के हो रे?
नाम के हो? What is your name? Ichha Gurung.
इच्छा गुरुङ।
ए हाई।
बाबु देखाउने ए बाबालाई? बाबा ए त बाबा देखाइसक्यो बाबाहरूलाई।
आफ्नो बाबालाई देखाउने।
ल यहाँ बस्दै हुनुहुन्छ हाम्रो मामाहरू। मथेबाट चाहिँ भोटेवटाबाट भेटियो है। आइ गर्नु आइ गर्यो
त्यो पेन्टको भित्र छिर्छ, हाम्रो गाउँतिर जाने बाटो छिर भएर
आइ गर्यो। अब हामी चाहिँ क्षमतालाई कुर्दैछौँ।
निस्किँदा
क्षमतालाई कुरेर अब भेट भएर फेरि बेसी सहरबाट गाउँ जान्छौँ। गाउँ जान अझै 1.5 घन्टा लाग्छ होला है।
लगेछ नि।
कति घन्टा मामा सासु?
कति घन्टा जति लाग्ला मामा अब जिपमा गयो भने? बागलुङ पानी बागलुङ 1 घन्टा, अझै 1 घन्टा लाग्छ होला। हामी जाँदा रात पर्छ आज। ल है हामी चाहिँ अहिले बेसी सहरमा आइपुग्यो। 2:30 बजी हिँडेको, 6 बजे यहाँ आइपुग्दाखेरि। अहिले चाहिँ हामी हाम्रो बेसी सहरको प्रितम मामाको घरमा छौँ। मामा भिडियो बनाएको कि आज भिडियो बनाउँदै हिँडेको। हाम्रो मामालाई देखाएको नि त। ल यता मामा र यता माइजू हुनुहुन्छ हाम्रो।
ए
ल म तपाईँहरूलाई बेसी सहर यसो देखाउँछु ल। मामा माइजू बोल्नु भन्नु। ए आइज। बेसी सहर झिलिमिली भएको छ तिहारमा। ल ए बिचमा नजा, यता आइज। ओए ल भित्रै तपाईँ छोडिदिन्छ फेरि। हेलो, तिम्रो नाम के हो? निरज। निरज यो चाहिँ मेरो मामाको छोरा सोल्टी।
सोल्टी नाम
सोल्टी तिम्रो नाम के हो?
भन न नाम। तिम्रो नाम के हो रे? तिम्रो नाम के हो रे?
नाम के हो? What is your name? Ichha Gurung.
इच्छा गुरुङ।
ए
हेलो रे।
बाबु देखाउने ए बाबालाई? बाबा ए त बाबा देखाइसक्यो बाबाहरूलाई।
आफ्नो बाबालाई देखाउने।
ल यहाँ बस्दै हुनुहुन्छ हाम्रो मामाहरू। मथेबाट चाहिँ भोटेवटाबाट भेटियो है। आइ गर्नु आइ गर्यो
त्यो पेन्टको भित्र छिर्छ, हाम्रो गाउँतिर जाने बाटो छिर भएर
आइ गर्यो। अब हामी चाहिँ क्षमतालाई कुर्दैछौँ। क्षमतालाई कुरेर अब भेट भएर फेरि बेसी सहरबाट गाउँ जान्छौँ। गाउँ जान अझै 1.5 घन्टा लाग्छ होला है।
कति घन्टा मामा सासु?
कति घन्टा जति लाग्ला मामा अब जिपमा गयो भने? बागलुङ पानी बागलुङ 1 घन्टा, अझै 1 घन्टा लाग्छ होला। हामी जाँदा रात पर्छ आज। क्षमता र साजन चाहिँ स्कुटरमा आएछ पोखराबाट, हामी चाहिँ बसमा आएको।
यतै राख्ने हुन्छ, यता नल्याइ नि हुन्छ।
ल
राइडर पोखराबाट बेसी सराको क्षमता
राइडर क्षमता। ल के छ? ठिक छ?
एकदम ठिक छ दाइ।
ल ह्याप्पी तिहार।
Thank you दाइ।
हामी चाहिँ अब बेसी सहरबाट बागलुङ पानीतिर जान लागेको।
कति के अरे
रातिको कति बज्यो? 7:30। रातिको 7:30मा
रमाइलो छ, माइत घर गएर रमाइलो छ, खुसी छ अरे जीमा पछाडि।
जिपमा पछाडि सिट मान्छे नहटाएर ल
ल ल
हामी जाने जिप।
यता बस्ले तिमीहरू, यता बस, नउभि लोड्छ के चढ्ने हो तिमीहरू, उभिने हो माथि।
ल खतरा एडभेन्चर भयो आज।
हामी जिम्नु जाने फेरि गएको म
तिहारमा गाउँ जाँदै बाहिर चढेर।
यो खुच्चाहरू लोड्न हेर
ल हामी चाहिँ बल्ल बल्ल
कसो
मान्छे भन्दा
आइपुग्यो बागलुङ पानी गाउँमा है।
को बस्यो त त्यहाँ?
ल
को बस्यो त ड्राइभरनिर?
के भन्नु ल?
यहाँ सबै मामा माइजू आन्टीहरू बहिनी सबै हुनुहुन्छ।
ल
ए
हेलो
यो चाहिँ
अनि मेरो चापिएन।
ए अगाडि त बसेको थियो नि त।
हाम्रो बाग्लुङपानी मामाको घर, हाम्रो ठुलो मामा
हेलो हेलो हेलो,
पदम मामा हिजै आउनुभएको छ मामाहरू चाहिँ है।
प्रिपरेसनको लागि आएको हामी।
हामी चाहिँ ढिलो भयो। कति बज्यो?
9 बजे नि।
9 बजे आइपुग्यो हामी चाहिँ। 9 बजे थकित भएर आइयो। ल के हुँदैछ यहाँ? मान्छे यता छिर्छ बस हुन्छ मामा। ओ बजै, ओ बजै, सबै नुवा बल्ल बल्ल आयो।
भेट्यो
ल हाम्रो चाहिँ रमाइलो छ आज, सब फ्यामिलीहरू भेटघाट भएर। ओ यहाँ चाहिँ हाम्रो मामा माइजू आन्टी ठुलो मम्मी सोल्टी सब जम्मा भएर बस्नुभएको छ। यहाँ चाहिँ अब हामी आएर खाजा खान लाग्यो।
ठुलो मान्छे झन् कहाँ पछाडि त यहाँ अगाडि आउनु पर्यो।
ल माइजू, अनि भ्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
ह्याप्पी तिहार तपाईँलाई।
के बोल्नु भन माइतीले बोल्नु।
यहाँ राम्रोसँग बोल्नु है, साथीले भ्लग गर्छ हाम्रो, उहाँ उसमा आउँछ, युट्युबमा आउँछ। हाम्रो दाइ मेन।
लाउनु मामा माइजू,
भयो भन्छ।
ह्याप्पी तिहार मामा तपाईँलाई। ल
ह्याप्पी तिहार भन्ने
पास गरिदिनु, सब पास गर्दै बोल्दै जानु, के के बोल्नु
बोले खोइ बोलेको मलाई दिएको बोल्न।
ह्याप्पी तिहार, ह्याप्पी तिहार सबैजनालाई ह्याप्पी तिहार।
बोल्नु नै
ल
ह्याप्पी तिहार, ह्याप्पी तिहार। हामी आज 2082 साल के अरे कार्तिकको 16 गते हामी यहाँ बाग्लुङपानी छेउरो छौँ है। 5 गते रौसी लादा भयो 6 गते, आज 5 गते भोलि पो 6 गते। दसैँको हो भनेर यसलाई कट गरे। म त
रक्सी नखाइकन लाग्ने।
होइन कि, म त 16 गते जस्तो लागेको कि। कार्तिक महिनाको 5 गते छ नि, होइन 5 गते हामी साइला हाम्रो बाग्लुङपानी छेउरो छ भन्छ है यहाँ। अनि साइला दाइ र भाउजूकोमा हामी गेट टुगेदर तिहारमा दिदी र मेरो त जुठो परेछ, तैपनि आइयो। टिका लाउन चाहिँ हुँदैन है दिदी र मैले हिजो अस्ति जुठो परेछ, त्यही भएर तै नि सामेल हुन आइयो। दिदी हो भन्दा म अगाडि ल। जे भयो नि हामी चाहिँ आइयो, सामेल हुन आइयो। ल ह्याप्पी तिहार सबै परिवारलाई, ह्याप्पी तिहार सबै परिवारलाई। ल आमा, ल आमा, म बोल्दैन कि। ल
तिमीले बोले भइहाल्यो।
ल ल छेमा त पालो। ल
तिहार सबै
म त भन्दिनँ।
भन्दै झन् पाँच म त बोल्न आउँदैन भयो।
आन्टी ल
आउनु न यहाँ।
आन्टी लाउनु बोल्नु ल।
दिदीलाई हाम्रो दादा दिदी भाउजू सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी तिहार भनेछ नि, ह्याप्पी तिहार यो। ल ल सबै परिवारलाई सबैजनालाई ह्याप्पी तिहार।
फेरि 2016 के अरे 2082 16। हेलो हेलो सबैजनालाई। अनि के अरे 2082 साल आज कति सातौँ महिना 5 गते हामी सबै भेला भएको छौँ। दाजुभाइ दिदीबहिनी सबै जम्मा भएर आमा लगायत हामी सबैजना छौँ। आज हेप्पी तिहारको दिन, हेप्पी तिहार सबैजनालाई। र अनि बाई बाई, यति सक्यो।
ल मेरो पाला आयो।
भोलि बिहान भेटौँ ल।
गुड इभिनिङ, नमस्कार सबैजनालाई। आज हाम्रो 2082 कार्तिक 5 गते तिहार। सो हाम्रो सबै लाम्साने ग्रुप यहाँ जम्मा भएको छौँ है। दिदीबहिनी, दाजुभाइ, आमा है सबै मिलेर हाम्रो यो 82 सालको दीपावली चाहिँ राम्रो तरिकाले मनाउने प्लान गर्दैछौँ। आज सबै भेला भएको छ। सो सबैलाई happy Diwali, thank you very much. ल भान्जा भान्जी सबै जोडिएको छ। ल ल मामा बोल्नुहुन्छ। ल ह्याप्पी दिवाली।
मामा भन्ने मान्छे त बोल्न नि आउँदैन, अब के भनेर सुनाउने सबैलाई है। हेभी न्यु इयर त भन्नै आउँदैन है। मुखभरि चुरा हालेर खाँदैन, आज बोल्न नि जानेछ अब। ल धन्यवाद है त।
ह्याप्पी
Happy Tihar. Happy Tihar. Happy Tihar.
माइजू लडाउनु भयो ल। आन्टीको पालो लाउनु।
आन्टीको पालो आयो। आन्टी नै ह्याप्पी तिहार मात्रै है। हाम्रो छोराको ब्लगमा के भन्ने सबैले लाइक अच्छा के रे लाइक सब्सक्राइब गरिदिनु सन्दीप गुरुङको भ्लगलाई है। सबैले सेयर गर्नु होला। धन्यवाद। ह्याप्पी दिवाली। ल
माइजू
म भनिसकेको होइन।
मामा हाम्रो पदम मामालाई के भन्नु आजको बारेमा?
ओहो ल ल मेरो पालो आयो है। अब सर्वप्रथम त हाम्रो भान्जा सन्दीप गुरुङको यो भ्लगमा सम्पूर्णलाई स्वागत छ। र यो अहिले चाहिँ 2082 सालको यो तिहारको समयमा हामी चाहिँ सम्पूर्ण परिवार एक ठाउँमा तिहार मनाउँदैछौँ। हामी चाहिँ गत वर्ष जस्तै कहिले कतै कहिले कतै पालै पालो मनाउने क्रममा अहिले हामी चाहिँ रापासिङको डाँडामा हाम्रो सानो दाईको घरमा तिहार मनाउँदैछौँ। आज चाहिँ हाम्रो दिदीबहिनीहरू कुर्दा कुर्दा निकै ढिलो भयो, भोक लाग्यो बिचराहरू। हामी पनि यहाँ कुर्दा कुर्दै हैरान परे, बल्ल बल्ल आइपुग्यो। यो अहिलेको यो 82 सालको यो तिहारले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धलाई आज एकदम गाढा प्रगाढ होस् भन्ने कामना गर्दछु। र आउने दिनहरूमा पनि यसै गरी हाम्रो भाइ खलकहरू यसरी एकजुट भएर हामी चाडपर्व मनाउनेछौँ। धन्यवाद।
धन्यवाद मामा तपाईँलाई। ल अब चाहिँ हामी यसो खान्छौँ एकछिनलाई। माइजू के भन्नुहुन्छ? सुरु बोल्नु भएको मामाले पनि बोल्नुभयो। अब हामी चाहिँ एकछिन खानातिर बिजी हुन्छौँ। ल
बिचरा दाइले बोल्नु भएन कि धेरै।
ल अब चाहिँ ल हाम्रो खानपिन चाहिँ अब सुरु हुँदैछ है साथीहरू। ल ल चेस, happy Tihar, happy Tihar, happy Diwali. ल ल
सबैजनालाई तिहारको शुभकामना है।
ल ल हाम्रो भ्युवर्सहरूलाई पनि सबैजनालाई ह्याप्पी तिहार। अब हाम्रो चाहिँ खाना खाइसकेपछि भोलिको लागि तयारी गर्दै हुनुहुन्छ माइजूहरू, आन्टी, मथीभाहरूले। पख पख के गर्नु लाग्यो आन्टी तपाईँहरूले?
मैले म त हेरेर बसेको आमाहरूले माला उन्नेछ मथेवाले। भोलि मामाहरूलाई फुलको माला तिहारमा दिदीबहिनीले दाजुहरूलाई माला लगाइदिन्छ नि त, त्यो फुल तयारी गर्नुपर्छ एक दिन अगाडि, त्यही भएर।
ल यहाँ चाहिँ अब आन्टीहरू फ्यामिली मेम्बर चाहिँ अब माला बनाउँदै गफ गर्दै बस्नुहुन्छ होला। म चाहिँ अब सुत्न जान्छु। गुड नाइट, गुड नाइट सबैजनालाई। म त सुत्न जान्छु। ल ल गुड नाइट। अब चाहिँ म चाहिँ सुत्छु। गुड नाइट सबैजनालाई। भोलि फेरि बिहान उठेर गाउँ सुन्दर गाउँठाउँको दृश्यहरू देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। धन्यवाद।